विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला भने हामीसित राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव, हाल वर्तमान केन्द्रीय सर्वोच्च सभाका सदस्य शान्तिलाल धिमालज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर शान्तिलाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
हजुर आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ कति सालबाट एमएनओमा आबद्ध हुनुभयो र कुन कुराले प्रभावित भएर चाहिँ सङ्गठनमा आबद्ध हुनुभएको थियो, थोरै बताइदिनुहोस् न।
म मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ 2047 सालदेखि नै प्रवेश गरेको हो र म यो सङ्गठनमा कसरी प्रभावित भएँ भन्ने विषयमा चाहिँ हाम्रो आदरणीय दाई गोपाल गुरुङज्यूको मैले भाषण सुने। त्यो भाषणमा चाहिँ उहाँले अब नेपालमा राजा होइन राष्ट्रपति शासन हुनुपर्छ, लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता हुनुपर्छ भन्नुभएको थियो। अनि नेपालमा जुन यो जातपात छुवाछुत छ यो सबै अन्त्य हुनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि यिनै कारणले गर्दाखेरि चाहिँ म यो उहाँको भाषणबाट चाहिँ प्रभावित भएर यो सङ्गठनमा चाहिँ मैले प्रवेश गरेको हो।
भनेपछि तपाईँलाई थोरै याद छ त्यो कुन ठाउँमा कार्यक्रम हुँदा चाहिँ तपाईँले त्यो कार्यक्रम उहाँको भाषण सुन्नुभएको थियो?
मैले त्यो सबभन्दा पहिला सुरुमा चाहिँ कार्यक्रम यी मेरै गाउँ यो बरिपल चोक भन्ने ठाउँ छ, त्यो ठाउँमा 2047 साल पुस 17 गते चाहिँ हाम्रो सङ्गठनको चाहिँ स्थापना दिवस रहेछ।
हजुर।
त्यतिखेर त मलाई त्यो स्थापना दिवस भन्ने पनि थाहा थिएन। त्यही स्थापना दिवसको कार्यक्रम रहेछ र त्यहाँ राखिएको थियो। त्यो पनि एकदम छोटो समयमा त्यतिखेरको समयमा त्यसै 150जना जस्तो मात्रै मान्छे भेला भएको थियो। त्यतिखेर यही मेरो गाउँको बरिपल चोकमा नै कार्यक्रम राखेको थियो है।
हजुर। यो झापाको मेची नगरमै?
यी मेरो नजिकै मेची नगर 2 मै हो।
हजुर, मेची नगरै होइन, दुईमा। हजुर
त्यतिखेर चाहिँ अब त्यो मैले नै त्यो कार्यक्रम चाहिँ गराएको थिएँ।
हजुर। लगभग सबैभन्दा पहिलो स्टार्टिङ कार्यक्रमै त्यही हो कि क्या
त्यही हो, बरिपल चोकमा नै हो।
सङ्गठनको है?
हजुर, त्यो चोकमा कार्यक्रम गर्दाखेरि धेरैले अब गोपाल गुरुङज्यूलाई पनि गाली गर्नुभयो होइन, मलाई पनि ठुल्ठुलो नेता पागल यो मान्छे पनि बौलाउन थालेछ, कहाँको मान्छे ल्याएर बोल्नु लगाउने भनेर धेरैले चाहिँ गाली गर्यो।
हजुर हजुर हजुर
र अब गाली गर्नु गर्दै गर्छ, तर मैले मेरो काम चाहिँ गर्नु छोडिनँ।
हजुर
त्यो कारणले गर्दाखेरि आज म जे होस् सङ्गठनको यति होइन उसमा चाहिँ आइपुग्न सफल भएँ।
हजुर हजुर
म एकदमै खुसी त्यसको लागि चाहिँ।
हजुर। तपाईँ त यो सङ्गठन होइन एमएनओ दर्ता नहुँदादेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूसँग सँगसँगै सहकार्य गरेर कार्यक्रमतिर हिँड्नुभयो, डुल्नुभयो।
हजुर हजुर
त्यो सङ्घर्षहरू, त्यो दिनहरूमा के कस्तो दुःख बेहोर्नु पर्यो, कतिको सजिलो त थिएन नै होइन त्यो जमानामा, आजभन्दा कति वर्ष 25-30 वर्ष अगाडिको कुरा, के कस्तो खालको कष्टकरहरू त्यति बेला बिताउनु भयो, थोरै पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। त्यतिखेर बाटो पनि थिएन, तपाईँको हिँडडुल गर्नलाई हामीसँग साधन पनि थिएन।
हजुर
पहिला सुरुवातमा चाहिँ साधन पनि थिएन।
हजुर हजुर
म साइकलमै हिँड्थेँ होइन।
हजुर
पत्र लेख्दाखेरि मैले त्यतिखेर त अब अहिले जस्तो यो कम्प्युटर सम्प्युटर केही पनि थिएन।
हजुर
अनि मैले मेरै हातले चाहिँ पत्र लेख्थेँ। अनि पत्र लेख्नु मलाई 2-4 दिन लाग्थ्यो, पत्र बाँड्नु पनि त्यस्तै 2-3 दिन लाग्थ्यो। अनि त्यसले गर्दाखेरि म त्यसरी चाहिँ पत्र बाँडिहिँड्थेँ। कतिपय त अब साथीहरूको नाम पनि अब गाउँको नाम र त्यो दुई दुई खालको नाम हुँदो रहेछ होइन। अनि त्यो साथीहरूको नाम खोज्दा खोज्दै मलाई दिनभरि लाग्थ्यो।
हजुर हजुर
त्यसरी दुःख पनि पाएँ होइन।
हजुर
त्यस पछाडि यो 56 साल पछाडि चाहिँ मैले 56 सालमा चाहिँ मैले एउटा आरएक्स बाइक किनेको थिएँ।
हजुर
त्यस पछाडि चाहिँ धेरै नै सजिलो भयो।
हजुर
त्यो बाइक किनिसकेपछि दाइसँग म कहिले यता यो दानाबारी इलामतिर जान्थ्यौँ दाइसँग होइन, कहिले यता फिक्कल, कहिले यता माथि इलाम देउराली भयो तपाईँको, यता भद्रपुरतिर सोमबारेसम्म चाहिँ हामी 2-3 पटक गएको हो।
हजुर हजुर हजुर
त्यसरी दाइसँग चाहिँ प्रचार प्रसारमा हिँड्थ्यौँ। त्यतिखेर कोही पनि थिएन, हाम्रो भाइहरू पनि अब सानो सानै हुनुहुन्थ्यो।
हजुर
त्यस कारण दाइ र म मात्रै अब त्यो हिँड्थ्यौँ। दाइले जाउँ भन्ने बित्तिकै म हिँडिहाल्थेँ, हिँड्नुपर्ने स्थिति थियो र त्यसरी हामी उहाँ र म मात्रै हिँड्थ्यौँ।
ए हजुर
अनि एक दिन त दानाबारी हाम्रो पहिलाको सचिव हुनुहुन्थ्यो उहाँ किरण याक्थेमज्यू, उहाँकोमा जाँदाखेरि त बाइक हिलोमा त्यो फसेर फस्यो।
हजुर हजुर
त्यस पछाडि अब बाइक स्टार्टै हुँदैन।
हजुर
अनि उताबाट मान्छे आयो, त्यो मान्छेले चाहिँ अनि तपाईँ के हो भन्दाखेरि होइन मेरो त बाइक हिलोमा फस्यो, स्टार्ट गरेको स्टार्टै भएन भनेर भनेको। त्यो मान्छेले चाहिँ अनि सिकाइदियो, त्यो बाइकलाई चाहिँ उचालिदिएर त्यो सिलिन्डर पाइपमा पानी पसेको रहेछ, त्यो पानी पसेपछि स्टार्ट नहुँदो रहेछ।
हजुर हजुर
अनि त्यो मान्छेले पानी त्यो अगाडिको चक्का उठाइदिएपछि पानी पोकियो, पोकेपछि चाहिँ अनि त्यहाँबाट फेरि ठेल्नु पर्दो रहेछ।
हजुर
अनि बिचरा दाइलाई मैले चाहिँ ठेल्नु लगाएँ, दाइलाई ठेल्नु लगाएर बाइक स्टार्ट गरेर अनि त्यहाँदेखि स्टार्ट भइसकेपछि अनि हामी दानाबारी पुगेका थियौँ।
हजुर।
त्यस्तो स्थिति थियो। अनि
त्यति बेला तपाईँले मात्रै बाइक कुदाउनुहुन्थ्यो कि दाइले पनि कुदाउनुहुन्थ्यो?
दाइले त कुदाउनु जान्नुहुन्न थियो, म आफैले कुदाउँथेँ।
ए हजुर।
उहाँले जहाँ जहाँ जाउँ भन्नुहुन्थ्यो म त्यतै लिएर हिँड्थेँ उहाँलाई।
भनेपछि जब बाइक किन्नुभयो त्यहाँदेखि चाहिँ कार्यक्रममा जानु आउनु चाहिँ सहज भएछ होइन?
हजुर, एकदम सहज भयो। हजुर,
हजुर। भनेपछि त्यति बेला तपाईँहरू त्यसरी कार्यक्रमको निमित्त घर दैलो गरी हिँड्दा ओर्दा उहाँहरूबाट लोक समुदायबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्थ्यो, स्मरण गरिदिनुहोस् न।
त्यतिखेर त बहुतै गाह्रो थियो तपाईँको होइन।
हजुर
इलाममा पुरानो कार्यकर्ता हुनुहुन्थ्यो, उहाँहरूको घरमा जाँदा त सुविधै थियो।
हजुर
तर नचिनेको गाउँमा, नचिनेको ठाउँमा, नचिनेको मान्छेले त न हामीसँग बोल्न चाहन्थ्यो, न त बस्ने ठाउँ नै दिन्थ्यो, न सुत्ने ठाउँ दिन्थ्यो। त्यस्तो अवस्था थियो कि बोल्नु पनि डराउने, हामीसँग बस्ने र सुत्ने त कुरै छोडिदिउँ न, त्यो दिँदै दिँदैन थियो।
हजुर। धेरै चुनौती थिएछ।
धेरै चुनौती थियो। अनि हामीसँग त बोल्नै डराउने मान्छे नै बोल्नु डराउँथ्यो कि हामीसँग भेटघाट गर्ने, हामीसँग हात मिलाउनै डराउँथ्यो।
हजुर
मेरो साथीहरू पनि थियो होइन, मसँग पढ्ने साथीहरू पनि म एमएनएमा लागिसकेपछि त हात मिलाउनु त परै छ होइन, तपाईँको हात के अरे बोल्नु पनि डराउँथ्यो, त्यस्तो अवस्था थियो।
हजुर। ए भनेपछि तपाईँ त अब पहिल्यै होइन सङ्गठन एमएनओ दर्ता नहुँदा नि चुनाव लड्नु भएको भन्ने कुरा सुनिन्छ। कति सालमा चुनाव लड्नु भएको थियो र त्यति बेलाको माहौल चाहिँ के कस्तो थियो, कतिसम्म कति भोट जति ल्याउनु भएको थियो, यो पनि बताइदिनुहोस् न।
म 2056 सालमा म चुनावमा भाग लिएको थिएँ होइन।
हजुर।
मेरो चुनाव चिन्ह चाहिँ कितली थियो।
कितली।
हजुर।
हजुर।
अनि त्यतिखेर मैले 1750 भोट
1750 भोट।
त्यति ल्याउन सफल भएँ।
हजुर
त्यतिखेरको माहौल चाहिँ धेरै राम्रो थियो, धेरै राम्रो थियो।
हजुर
पछि अब यो हाम्रो सङ्गठन चाहिँ अगाडि बढेको देखिसकेपछि त्यस पछाडि चाहिँ जुन यो माओवादी जन्मिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ हाम्रो कार्यकर्ताहरू चाहिँ लाखापाखा लागेर अलिक हाम्रो सङ्गठन कमजोर भयो।
हजुर हजुर। भनेपछि जब माओवादी जन्मियो त्यस पश्चात चाहिँ तपाईँहरूको सङ्गठन अलिक
हजुर, कमजोर भयो, कमजोर भयो।
कमजोर भयो है।
हजुर।
हजुर। भनेपछि
अनि कमजोर हुनुको कारण चाहिँ पनि के हो भने अब हाम्रो आदरणीय दाई गोपाल गुरुङज्यूले चाहिँ यो प्रदेशको नाम चाहिँ जातित्वको नाममा चाहिँ नभएर होइन, नदी नाला खोला हिमालमा होइन, यो भूगोलको आधारमा चाहिँ राख्नुपर्छ भनेर भन्नुभएको थियो। त माओवादीले चाहिँ जातित्वको नाममा चाहिँ राज्य दिन्छु भनिसकेपछि होइन, सबैले चाहिँ आफ्नो आफ्नो राज्य पाइने रहेछ भन्ने सोचेर हाम्रो मान्छेहरू सबै त्यतापट्टि लागेको होइन।
हजुर हजुर हजुर।
जस्तै लिम्बूले लिम्बू राज्य दिने, मगरलाई मगरको राज्य दिने, गुरुङलाई गुरुङको राज्य दिने, यसरी सबैलाई राज्य दिने भनिसकेपछि मेचे हाम्रो धिमालहरू पनि यता कोच राज्य दिन्छ भनेर सबै उता लागेपछि त्यस पछाडि चाहिँ हामी चाहिँ कमजोर भयौँ।
भनेपछि घुमाउरो तरिकाले भन्ने हो भने माओवादीले पनि ओझेलमा पारेको रहेछ सङ्गठनलाई।
पारे एकदमै एकदमै एकदम पारिदियो।
भनेपछि अहिले त अब देशव्यापी रूपमा होइन तपाईँहरूको सङ्गठन अगाडि बढिरहेको देखिन्छ, त्यसमा पनि अझै युवाहरूको बढ्दो आकर्षण अहिले त छ नि त सङ्गठनमा।
हजुर, हो।
अब राज्य सत्ता चाहिँ तपाईँहरूबाट कति टाढा छ जस्तो महसुस गर्नुभएको छ?
अब अहिलेको माहौल हेर्दाखेरि चाहिँ अब हामीले राज्य सत्तामा जानको लागि धेरै समय लाग्दैन होइन।
हजुर
अब अहिले हाम्रो सङ्गठनमा युवा युवतीहरू एकदम सङ्गठनको विषयमा बुझेर होइन एकदम सङ्गठनमा प्रवेश गरिरहेको छ।
हजुर
धेरै युवा युवती भाइ बहिनीहरू त प्रवेश गरिसक्नु भएको छ र प्रवेश गर्ने क्रम पनि जारी नै छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सङ्गठन चाहिँ राज्य सत्तामा पुग्नको लागि धेरै टाढो छैन। अबको चुनावमा धेरै ठाउँमा चाहिँ हाम्रो सङ्गठनले चाहिँ जित्छ भन्ने मैले अनुभव गरेको छु।
हजुर। भनेपछि अब आउने चुनावदेखि चाहिँ तपाईँहरूको सङ्गठन पनि राज्य सत्तामा प्रवेश गर्दैछ।
हजुर हजुर हजुर
हजुर। भनेपछि तपाईँ त अब आजभन्दा केही समय अगाडि पनि होइन, एक हिन्दू गुरु जो चाहिँ श्रीनिवास आचार्यले आफूले आफ्नै बडीगार्डलाई चाहिँ गोली हान्न लगाई होइन, एमएनओलाई आरोप लगाउँदा त्यति बेला तपाईँले 9 दिन हिरासतमा बस्नु पनि परेको थियो होइन।
हजुर हो हो।
अहिले यसो सम्झिँदा के भन्न चाहनुहुन्छ त्यस घटनालाई?
होइन, त्यो मलाई श्रीनिवास ले चाहिँ अब यो जुन आरोप लागेको थियो त्यो आरोप नै मिथ्या आरोप थियो होइन।
हजुर हजुर
म 9 दिन हिरासतमा बस्दाखेरि मलाई त्यसमा कुनै चिन्ता भएन होइन, आत्मग्लानि भएन। हाम्रो आदरणीय दाई गोपाल गुरुङज्यूले नै मलाई भन्नुभएको थियो, भाइ राजनीतिकमा जेल पनि सहनुपर्छ, कुटाइ पनि खानुपर्छ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म त्यसको लागि कुनै चिन्ता मैले लिइनँ होइन। म जेलै बस्नु पर्दा पनि बस्ने मैले सोचेको थिएँ होइन। तर मैले त्यो जेल नेल भोग्ने किसिमको चाहिँ काम गरेको थिइनँ होइन। हाम्रो सङ्गठनको सिद्धान्त विचार पनि त्यो होइन। डाक्टर गोपाल गुरुङज्यूले नै उहाँले नै हामीले बारम्बार भन्नुहुन्थ्यो, अब हाम्रो सङ्गठनको विचार सिद्धान्त चाहिँ कुट्ने पिट्ने लुट्ने धुट्ने ठग्ने होइन होइन। हामीले पनि उनीहरूलाई कुट्नु हुँदैन, उनीहरूले पनि हामीले नकुटेपछि उनीहरूले पनि हामीले कुट्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्घर्ष भनेको वैचारिक सङ्घर्ष हो। वैचारिक सङ्घर्ष भनेको चाहिँ अब चुनावबाट चाहिँ जाने होइन र, चुनावबाट गइसकेपछि त कसैले कसैलाई कुट्ने कुरो पनि भएन, कुट्ने पनि भएन होइन। त्यसरी चाहिँ अब हामी अगाडि बढेको। तर अब सङ्गठनलाई फसाउनुको लागि चाहिँ मलाई चाहिँ अब त्यो मिथ्या आरोप लगाएर चाहिँ 9 दिन चाहिँ हिरासतमा राख्यो भनौँ न।
भनेपछि सङ्गठनलाई मिथ्या आरोप लगाउँदै सङ्गठनलाई सिध्याउनका निमित्त पनि धर्मगुरुहरू पनि यो प्रयोग गर्दो रहेछ होइन।
प्रयोग गर्दो रहेछ भन्ने गर्दो रहेछ।
भनेपछि अब अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मङ्गोल रिसर्च सेन्टर भवन निर्माणको लागि होइन तपाईँले त जमिन पनि दिनुभयो, जुन योगदान मङ्गोल नेसनल अर्गनाइजेसनले यो कहिले भुल्ने छैन, भुल्न सक्दैन पनि होइन।
हजुर हो हो
तपाईँलाई केही त्यस्तो दिनुपर्ने कुरा अझै अधुरो रह्यो जस्तो महसुस गर्नुभएको छ कि दिइसकेको छु सङ्गठनलाई जति दिने अब मैले आफूले सकेको दिइसकेको छु जस्तो महसुस गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
हजुर। त्यो त्यतिखेर दाइले त्यो कसरी थाहा पाउनुभयो कि भयो होइन।
हजुर
मैले त्योभन्दा अगाडि चाहिँ हाम्रो समाजको दाजुभाइहरूलाई भनौँ, म यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति मगर समुदायको हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले चाहिँ बोलाएर के भनेको थिएँ भने म 2 कट्ठा दिन्छु होइन, तपाईँ हामी मिलेर चाहिँ, त्यतिखेर म सङ्गठनमा लागेको थिइनँ, म 2 कट्ठा जग्गा दिन्छु, यहाँ त्यो 2 कट्ठा जग्गामा चाहिँ एउटा गुम्बा बनाउनुपर्छ, हामीले बुद्धको चाहिँ गुम्बा बनाउनुपर्छ, हामी तपाईँहरूले सल्लाह दिनुभयो भने म तपाईँहरूलाई मेरो थ्रुबाट चाहिँ मेरो तर्फबाट चाहिँ 2 कट्ठा दिन्छु भनेर चाहिँ भनेको थिएँ। पछि त्यो कुरो चाहिँ अब दाइले कताबाट थाहा पाउनु भएछ। त्यो थाहा पाइसकेपछि उहाँले मलाई भन्नुभयो, भाइ तिमीले चाहिँ यसरी यसरी गुम्बालाई चाहिँ जग्गा दिन्छु भनेको थियौ अरे, त्यस कारणले गर्दा अब त्यो तिम्रो जुन तिमीले चाहेको कुरो चाहिँ अब सक्सेस भएन, अब त्यो जग्गा चाहिँ मलाई देऊ भन्नुभयो। अनि मैले चाहिँ के भन्यो भने फेरि त्यतिखेर अब छोरीको बिहे यताउता गर्दा गर्दै मैले त्यो जग्गा बेचिहालेँ। अनि त्यस पछाडि चाहिँ दाइ मैले त्यो जुन 2 कट्ठा त्यो गुम्बाको लागि दिनु खोजेको थिएँ त्यो मैले बेचिसकेँ, अब त त्यो जग्गा छैन, अन्य ठाउँमा चाहिँ अब हुन्छ भने म 2 कट्ठा नै दिन्छु भनेर चाहिँ भनेको थिएँ। अनि उहाँले भन्नुभयो होइन भाइ, अब त्यो भित्र चाहिँ हुँदैन, बाटोको साइडमा अलिक बाटैमा होइन, बाटोको साइडमा चाहिँ मलाई एउटा घडेर आँट्ने जग्गा चाहिँ देऊ न, दिनुहोस् देऊ भनेर भन्नुभयो। त्यो भनिसकेपछि मैले अनि जुन यो अहिले मङ्गल सेन्टर छ यहाँ चाहिँ 15 धुर जग्गा चाहिँ उहाँलाई अब पास गरिदिएको छु होइन। त्यतिखेर त अब भनौँ सङ्गठनको नाममा पास हुँदैन थियो, उहाँको नाममा चाहिँ मैले पास गरिदिएको छु। अनि अब अन्त ठाउँमा भनेको चाहिँ म त्यतिखेर 2 कट्ठा नै दिन्थेँ होइन। अनि यता जुन ठाउँमा मैले दिन्छु भनेको थिएँ त्यो ठाउँमा फेरि मैले बेचिसकेको थिएँ कि, त्यसले गर्दाखेरि चाहिँ अनि अहिले यो जुन ठाउँ छ मङ्गल रिसर्च सेन्टर, यहाँ चाहिँ मैले चाहिँ 15 धुर जग्गा दिएँ। अनि त्यो 15 धुर जग्गा दिएकोले गर्दाखेरि मलाई अहिले कुनै आत्मग्लानि छैन, खुसी छु म होइन। यो जग्गा दिएको कारणले गर्दाखेरि अहिले दाइको र मेरो सम्बन्ध चाहिँ इतिहास जे होस् मेरो पनि इतिहास चाहिँ अब दाइले चाहिँ बनाइदिनु भएको रहेछ होइन।
ऐतिहासिक।
दाइले चाहिँ उहाँसँग चाहिँ मलाई जोड्नुको लागि चाहिँ त्यो भन्नुभएको रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाएँ क्या। त्यसले गर्दाखेरि म एकदम खुसी छु अहिले।
भनेपछि सङ्गठनको निमित्त तपाईँले यत्रो त्याग तपस्या होइन, त्यो सङ्गठनलाई जग्गा पनि दिएर चाहिँ सङ्गठनलाई यो स्थानमा पुर्याउनु भएको छ, यो त एकदमै राम्रो कुरा छ।
हजुर हजुर हजुर
त्यस्तै गरी तपाईँहरूको छैठौँ राष्ट्रिय महाधिवेशनमा होइन, तपाईँहरूले पास गर्नुभएको चाहिँ महामानव डाक्टर गोपाल गुरुङको शालिगहरू चाहिँ सातैवटा प्रान्तमा खडा गर्ने भन्ने तपाईँहरूले जुन पास गर्नुभयो, त्यो अनुरूप तपाईँहरूले अहिले सातैवटा प्रान्तमा खडा पनि गरिसक्नु भएको छ।
हजुर हजुर
तर त्यो शालिगहरू खडा गर्नु भनेको त तपाईँहरू अहिले राज्य सत्तामा पुग्नु भएको छैन। भोलि राज्य सत्तामा पुगेर चाहिँ त्यो राज्य तवरबाट चाहिँ तपाईँहरूले खडा गर्नुपर्ने थियो होइन र सर?
हजुर, त्यसको विषयमा चाहिँ यस्तो कुरो भयो होइन।
हजुर
हामी त्यो पहिलाको पुरानो कार्यकर्ताले चाहिँ दाइसँग चाहिँ प्रत्यक्ष भेटघाट गर्न पायौँ होइन, उहाँसँग हिँड्न पायौँ, डुल्न पायौँ, खान पायौँ, उठबस गर्न पायौँ।
हजुर
तर अब अहिलेको कार्यकर्ताले चाहिँ हाम्रो आदरणीय दाई महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई उहाँ भाइहरूले बहिनीहरूले चाहिँ भेट्नु पनि पाउनु भएन, देख्नु पनि पाउनु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको कति मनमा चाहिँ जिज्ञासा होला, गोपाल गुरुङज्यू चाहिँ कस्तो हुनुहुन्थ्यो होइन, कति अग्लाइमा हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ अब त्यो जिज्ञासा होला भनेर नै हामीले चाहिँ अब सल्लाह गरेर अनि यो एउटा हामीले शालिग बनायौँ होइन। अनि यहाँ शालिग बनाइसकेपछि चाहिँ यहाँको कार्यक्रम पनि अलिक भव्यताको साथ सफल भयो। र अर्को कुरो अब सालै पछि त्यस्तो ठुलो कार्यक्रमहरू गर्न सकिँदैन भनेर नै अनि त्यो सातैवटा प्रान्तमा चाहिँ एउटा सानै भए पनि हाम्रो आदरणीय दाई गोपाल गुरुङज्यूको चाहिँ शालिग त्यहाँ पठाइदिनुपर्छ र सातैवटा प्रदेशको हाम्रो एमएनओ कार्यकर्ताले चाहिँ त्यो शालिग देख्नु पाओस् होइन, यस्तो पो हुन्थेछ गोपाल गुरुङज्यू भनेर चाहिँ उहाँले पनि एउटा होइन बुझ्नुहुनेछ भन्ने कुरो चाहिँ हामीले त्यो गऱ्यौँ। र अर्को कुरो राज्य सत्तामा पुगिसकेपछि गोपाल गुरुङज्यूको शालिग बनाउनु पर्ने थियो होइन र भनेर हजुरले सोध्नुभयो होइन। त्यो त छँदैछ। हामी जब त्यो के अरे राज्य सत्तामा पुग्यौँ भने त त्यो सानो मात्रै नभएर हामी ठुल्ठुलै शालिगहरू बनाउन सक्छौँ होइन। त्यसको लागि चाहिँ अब अहिले चाहिँ त्यो सानो हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ सङ्गठनको तर्फबाट चाहिँ त्यो सानो सानो त्यो शालिगहरू चाहिँ हामीले सातवटा प्रान्तलाई चाहिँ बुझाइदिएका छौँ। र जो यसपालि चाहिँ अब त्यो अस्तिको स्मृति सभामा त्यो सातवटा जिल्लामा सातवटा प्रान्तमा त्यो पठाइसकेर त्यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
भनेपछि अब अन्त्य अन्त्यमा आइसकेका छौँ हामी। यो तपाईँहरूको सङ्गठनले होइन, देशव्यापी पुस्तकालय बनाउने भन्नुहुन्छ, ती पुस्तकालयहरूमा चाहिँ के कस्तो खालको पुस्तकहरू राख्नुहुन्छ र पुस्तकालय खोल्नुको उद्देश्य चाहिँ के रहेछ, छोटकरीमा बताइदिनुहोस् न।
छैटौँ महाधिवेशनले नै त्यो चाहिँ प्रस्ताव पास गरेको हो, होइन।
हजुर।
यो पुस्तकालय खोल्नुको कारण चाहिँ के हो भने हाम्रो महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले लेख्नुभएको पुस्तकहरू जति छ त्यो पुस्तकहरू चाहिँ त्यही पुस्तकालयमा चाहिँ अब राखिदिने, होइन। अब कतिले त पढ्नु पाउनु भएको छ, कतिले पढ्नु पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि हो त्यस्तै किताबहरू त्यहाँ राखिदिने। अनि त्यहाँबाट फेरि ठुल्ठुलो विद्वानहरूको राम्रो राम्रो यो राम्रो विचार, होइन, लोकतान्त्रिक विचार भएको एउटा बुद्धिजीवीहरूको विद्वानहरूको चाहिँ पुस्तक पनि त्यो पुस्तकालयमा चाहिँ राखिदिने, जसमा कि चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ पढोस्, होइन, सिकोस्, त्यसबाट शिक्षा हासिल गर्नु सकोस् भनेर चाहिँ अनि ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ अब पुस्तकालय चाहिँ खोल्ने विचार गरेको छौँ। सायद मोरङमा खोलियो पनि होला जस्तो लाग्छ मलाई। त्यसरी नै अब सबै ठाउँमा चाहिँ अब खोल्दै जानेछ, हाम्रो भाइ बहिनीहरूले चाहिँ खोल्दै जानुहुन्छ भने।
भनेपछि जो अलिकति आफूसँग पुस्तक किन्ने पैसा छैन होइन, जो कोहीले पनि गएर तपाईँहरूको त्यो पुस्तकालयमा चाहिँ निःशुल्क पढ्नु पाउने भन्ने प्रावधान रहेछ होइन?
ज्यू, हजुर हजुर हजुर।
हजुर। भनेपछि अन्त्यमा यस्तो क्वेसनहरू सोधिदिएको भए हुने थियो, म यस्तो जवाफ दिने थिएँ भन्ने मनमा तपाईँको जिज्ञासा भएको यदि कुनै कुराहरू छ भने प्रष्ट हुने गरी छोटकरीमा बताइदिनुहोस् न। यो जतिले पनि हेरिरहनु भएको छ यो च्यानल, सम्पूर्ण श्रोता दर्शकहरूमाझ तपाईँको आफ्नो भनाइहरू छुटेको राखिदिनुहोस् न।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ता मित्रहरू, यहाँहरू सम्पूर्णलाई म शान्तिलाल धिमालको तर्फबाट जय मङ्गोल।
हजुर। हजुर।
म हजुरहरूलाई के भन्न चाहन्छु भने मलाई लाग्छ धेरैभन्दा धेरै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले एमएनओको विषयमा अर्थात् डाक्टर गोपाल गुरुङजीको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ सबै कुरो चाहिँ थाहा पाइसक्नु भएको छ, होइन। उहाँले पुस्तकहरू पनि पाइसक्नु भएको छ, पढिसक्नु भएको छ। म फेसबुकबाट पनि मैले धेरै जानकारीहरू पाइसकेको छु, होइन। धेरै अब ठाउँबाट चाहिँ अब विदेशबाट पनि र स्वदेशबाट पनि एमएनओको विषयमा धेरै चासो लिइरहेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि म अत्यन्तै खुसी छु। र अर्को कुरो फेरि पनि विभिन्न पार्टीमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन विषयमा चाहिँ तपाईँहरूले एउटा जिज्ञासा राख्नुभएको खण्डमा, होइन, पढ्न चाहनुभयो, बुझ्न चाहनुहुन्छ भने तपाईँहरू यस सङ्गठनमा प्रवेश गर्न सक्नुहुनेछ। र अर्को कुरो, यस सङ्गठनमा प्रवेश हुनुको कारण चाहिँ के, यस सङ्गठनमा चाहिँ प्रवेश गर्दा के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ यस सङ्गठनले चाहिँ हाम्रो भावी सन्ततिहरूलाई चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ मालिक बनाउन चाहन्छ, मालिक बनाउँछ। अर्थात् मालिक भन्नुको अर्थ चाहिँ के हो भने भोलि तपाईँहरूलाई चाहिँ यो सङ्गठनले वार्ड सदस्यदेखि लिएर यो देशको राष्ट्रपतिसम्म चाहिँ बन्न सक्ने बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नहिचकियाइकन, नडराइकन, होइन, यो सङ्गठन भनेको तपाईँहरूको घर हो, होइन। यो सङ्गठनमा रहने चाहिँ हामी सबै एउटै घरको परिवार जस्तो चाहिँ हामीले चाहिँ मान्नुपर्छ, ठान्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो सङ्गठनमा आउनुभयो भने भोलिको दिनमा तपाईँले त्यो ठाउँमा पुग्ने हुनेछ भन्ने चाहिँ मैले तपाईँलाई चाहिँ मेरो, होइन, यो जानकारी दिन चाहन्छु।
हजुर। तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालेर भलाकुसारी गर्नका निमित्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मङ्गोल।